संसार आफ्नै नीति नियममा चलिरहेछ, समयको आफ्नै वेग छ यहाँ। साँच्चै डरलाग्दो अँधेरीलाई लखेट्दै एउटा सुनौलो बिहानी आउँछ। शिशिरले उजाड उजाड पारेको प्रकृतिलाई हरिभरा पार्न उस्तै कलिला मुनाहरू बाहर बोकेर बसन्त आउँछ। हरेक कुराको एउटा निश्चित समय हुन्छ अनि हरेक चिजको सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ। सबैको आफ्नै अस्तित्व हुन्छ। म सानो, जिन्दगी चलिरहेछ, दगुरिरहेछ, कहाँ पुगिन्छ त्यो भने थाहा छैन। त्यसै पनि हामी जिन्दगीमा सोच्छौँ एउटा अनि अफसोस भइदिन्छ चाहिँ अर्को। म 2 वर्षको हुँदा मात्र मेरी मामुको मृत्यु भएको हो रे। त्यो पल त मलाई याद भएन। जब होस सम्हाल्न सक्ने भएँ त्यति बेला आमाको काखको कमी महसुस हुँदै गयो। बाबाले सानी आमा त ल्याउनु भयो, तर उहाँबाट मैले कहिल्यै चाहे जस्तो माया पाइनँ। बरु उल्टै शारीरिक र मानसिक यातना पाउँथेँ। नपाउनु पनि कसरी? साँच्चै माया गर्नु र गरे जस्तो गर्नुमा धेरै फरक पर्छ। सानै भए पनि मन त दुख्दो रहेछ। रुन्थेँ धेरै नै। तर म किन रोएँ भनेर सोध्ने अनि मायाले सुमसुम्याएर काखमा राख्ने कोही थिएनन्। सुनेको थिएँ संसारमा सबैभन्दा धेरै र निस्वार्थ माया एउटी आमाले आफ्नो सन्तानलाई मात्र गर्न सक्छिन् रे। मलाई कहिल्यै कसैको माया आभास भएन। सधैँ सधैँ एक्लो छु झैँ लाग्थ्यो। जीवन जे जस्तो पाए तापनि बाध्यतामा बाँच्नुको विकल्प अरू के नै होला र। सबैको आफ्नै कथा व्यथा हुन्छ रे। मैले पनि बिस्तारै बिस्तारै जीवन, दुःख अनि पीडाको अर्थ बुझ्दै गएँ। नभन्दै आज जीवनको 16औं वसन्त पार गरेँ। साथमा सोचे जस्तै डिभिजनमा एसएलसी पनि पास भएँ। खुसी छु। कलेज पढ्न जाने मेरो सपना पुरा भएको छ। धेरै साथीहरू सहर पढ्न गए। मलाई पनि मन नभएको त कहाँ हो र सहरमा गएर कुनै राम्रो कलेजमा पढौँ, ठुलो मान्छे बनौँ। तर आफूले चाहे जस्तो कहाँ हुन्छ र। बाबाले यही दिक्तेलको कलेजमा नाम एडमिसन गर भन्नुभयो। उहाँको भनाइअनुसार नै गरेँ। नभन्दै कलेज सुरु भयो। सबै नयाँ थियो त्यहाँको माहौल, नयाँ नयाँ साथीसँगको चिनजान, भेटघाट। मैले पनि धेरै साथीहरू बनाएँ, तर मन मिल्ने एउटै साथी छे, रमा। त्यसै पनि सरकारी कलेजमा भने जस्तो पढाइ नहुने, जे होस् खुब रमाइलो छ। कोही साथी साथीमा गफ गर्दैछन्, कोही मोबाइल खेलाउँदैछन्, कोही कसै कसैलाई जिस्काउन व्यस्त छन् अनि कोही पढेर बस्ने पनि छन्। म र रमा पनि गफ गरेर बसिरहेका थियौँ, तर उसको फोन आएकोले बाहिर गएर बोल्न थाली। म भित्र एक्लै बसिरहन मन लागेन। सबै साथीहरू आफ्नै सुरमा छन्, त्यसैले सोचेँ लाइब्रेरी जान्छु भनेर अनि गएँ। कुन किताब पढ्ने भनेर सोचिरहेको थिएँ, एक्कासी मेरो टेबल नजिक रहेको देवकोटाको मुना मदनमा पढ्न गयो। स्कुलदेखि नै खुब चर्चा सुनेको थिएँ मुना मदनको, त्यसैले एकपटक पुरै पढ्न मन लाग्यो। त्यही लान्छु सोचेर लाइब्रेरी म्याडमलाई नाम लेख्न अनुरोध गरेँ। अफसोस त्यति बेला एउटा अपरिचित मान्छे आयो र त्यही मुना मदन किताब हातमा लिँदै आफ्नो नाम लेखाउन म्याडमलाई भन्यो। अनि म्याडमले मुना मदन किताब एउटा मात्र भएकोले लाने तपाईँहरू बीच हर्ने सल्लाह गर्नुहोस् भन्नुभयो। अनि मैले भने, प्लिज आज म लान्छु न है, क्लासमा पढाइ पनि छैन, बोर भइरहेको छु। फेरि यो किताब मैले धेरै पहिलादेखि पढ्न चाहेको थिएँ। उसले मेरो कुरै नसुनी भन्यो, म लाने हो म्याडम, मेरो नाम लेख्नुहोस्। उसले मेरो व्यवस्था गरेको देखेर मलाई रिस उठ्न थालिसकेको थियो। त्यसले भने, ओ हेलो, यहाँ म पहिला आएको, त्यसैले किताब म लान्छु। अनि उसले भन्यो, किताब मेरो हातमा छ, त्यसैले म लान्छु। हाम्रो कुरा सुनेर म्याडमले हल्ला नगर्नुहोस्, आपसमा सल्लाह गर्नुहोस्, केटाकेटी जस्तै झगडा नगर्नुहोस् भनेर थर्काउनु भयो। अनि खास कुरा त त्यो मान्छेले मेरो कुराको परवाहै नगरी किताबको लागि आफ्नो नाम लेखाउन सफल भयो। तत्काल मेरो मनमा पराजयको आगो सल्किए जस्तै भयो। त्यसैले फन्केर लाइब्रेरीबाट बाहिर निस्केँ। अचम्म, त्यो मान्छे पनि पो अझै मेरो पछि पछि आयो र भन्दै थियो, सुन त, तिमी रिसाएको कस्तो झोक्की मान्छे रहेछौ, अनुहार हेर्दा त राम्रै छौ त, एकपटक त फर्केर हेर, मेरो कुरा त सुन, पख न भनेको, एउटा काम छ के। ऊ मेरो पछि पछि यस्तै के के भटभटाउँदै आइरहेको थियो। मलाई भने उसको कुरा र व्यवहार देखेर खुब रिस उठेर आयो र झन् छिटो छिटो हिँड्न थाले। अचानक ऊ दौडिएर मेरो नजिक आयो अनि मेरो हात समात्दै भन्यो, एकछिन पख न भनेको किन सुन्दैनौ? कलेज जस्तो सार्वजनिक ठाउँमा एउटा अन्जान मान्छेले आफ्नो हात समातेको देख्दा मलाई रिसले तीन भाउन्न छुट्यो र बेसरी एक थप्पड लगाइदिएँ। वरपरका सबैले हामीलाई नै अनौठो नजरले हेरिरहेका थिए। उसलाई कस्तो फिल भयो त्यो त मलाई थाहा छैन, तर मलाई भने एकदमै अप्ठ्यारो फिल भयो। त्यसैले हठात दौडिएर कक्षा कोठामा प्रवेश गरेँ।
मेरो अनुहार कालो निलो देखेर होला रमाले के भो भनेर सोध्दै थिए। मैले केही पनि भएको छैन भनेर भन्थेँ, तर उसले पत्याइन र नभनी धरै दिएन। त्यसैले लाइब्रेरी र त्यो केटालाई थप्पड हानेको कुरा सबै रमालाई सुनाइदिएँ। अनि रमाले अचम्म मान्दै को रहेछ त त्यो मान्छे, कस्तो थियो भनेर सोधी। केही सम्झेको जस्तो गरेर भने, कस्तो हुनु नि, सेम बाँदर जस्तै छ, अनुहार मात्र हो र त्यसको त बानी व्यवहार पनि ठ्याक्कै जङ्गलीको जस्तै रहेछ। कति न त्यसकै बाउको लाइब्रेरी जस्तै घमण्ड गर्छ, अझै आफूलाई कलेजकै हिरो सम्झन्छ कि क्या हो। सबैको सामु मेरो हात समाउन आउँदो रहेछ, मर्न नसकेको असत्ती। कस्ता कस्ता नमुना हुन्छन् मान्छे पनि, त्यसका त बाउ आमा दिदी बहिनी पनि कस्ता होलान्। यसरी मैले आफ्नै सुरमा रमालाई भन्ने बहानामा त्यही अपरिचित मान्छेलाई गाली गरिरहेको थिएँ। अनि रमा व्याकुल भएर मेरो कुरा सुनिरहेकी थिए। त्यत्तिकैमा सर आउनुभयो र पढाउन थाल्नुभयो, तर मैले पढाइमा मन पटक्कै लगाउन सकिरहेको थिइनँ। जसोतसो दिन बित्यो, कलेज पनि बिदा भयो, सबै आफ्नो घरतिर लागे। रमा र म पनि घरतिर लाग्यौँ। कसो कसो गरेर आधा बाटोमा आएपछि हात खल्तीमा लगाएँ, तर त्यहाँ मोबाइल थिएन। अनि अरू खल्ती र ब्यागमा पनि हेरेँ, तर मोबाइल फेला परेन। कहाँ राखेको थिएँ भनेर ठ्याक्कै याद पनि आएन। अनि रमालाई पनि सुनाएँ मेरो मोबाइल हराएको कुरा। बिचारी ऊ पनि आत्ती। अनि मैले उसको मोबाइलमा मेरो नम्बर डायल गरेँ। नभन्दै फोन लाग्यो र उताबाट एकजना केटा मान्छेले हेलो भनेको आवाज आयो। मैले निकै नम्र स्वरमा भने, हेलो, हजुर को बोल्नुभएको? उताबाट कडा आवाज आयो, म अमर बोल्दैछु। अनि मैले भने, हेर्नुहोस् हजुर अहिले जुन मोबाइलमा बोल्दै हुनुहुन्छ नि त्यो मेरो हो, बिन्ती मलाई मेरो मोबाइल दिनुहोस्। उताबाट हुन्छ भन्ने आवाज आयो र कलेजको गेटनिर आउनु भन्ने कुरा गर्यो। म र रमा हराएको मोबाइल भेटिने भयो भनेर खुसी हुँदै फेरि फर्किएर कलेजको गेटमा पुग्यौँ, तर त्यहाँ कोही थिएनन्। झुक्क्याएको पो हो कि भनेर थप तनाव हुन थाल्यो। रमाले फेरि मेरो नम्बरमा फोन डायल गर्न थाली। केही पर सेम मेरो मोबाइलको रिङटोन बजिरहेको सुनियो। खुसी हुँदै उतैतिर हेरेँ, तर त्यहाँ हातमा मोबाइल बोकेर त्यही अपरिचित मान्छे हामीतिर आइरहेको थियो। रमालाई उतैतिर देखाउँदै भने, अघि मलाई लाइब्रेरीमा ऱ्यागिङ गर्ने मान्छे त्यही हो। रमाले अचम्म मान्दै भनी, अरे यार, उहाँ त मेरो दाई अमर हो, उहाँ यहीँ ब्याचलर पढ्नुहुन्छ। अनि अघि तैँले मोबाइल लाइब्रेरीमा नै छोडेकै रहेछस्, त्यसैले मोबाइल दिनलाई दाइले तेरो पिछा गर्नुभएको रहेछ, लो फसाद पर्यो। मैले केही सोच्नै सकिनँ। एक त त्यत्तिका मान्छेको सामु मैले अमरलाई कुरै नबुझी थप्पड लगाएँ, यता उसकै बहिनीसँग भएको नभएको कुरा गरेँ, गाली गरेँ। रमाको त आफ्नै दाइ पो रहेछ, रमासँग पनि लाज लाग्यो। म के गरौँ कसो गरौँ भएँ। जति जति मोबाइल लिएर अमर हाम्रो नजिक आउँदै थियो, उति उति मेरो मुटुको धड्कन जोड जोडले धड्किन थाल्यो। अमर आयो र मोबाइल मलाई दियो अनि सरासर गयो। म लाज र पश्चातापले ठाडो शिर गर्न सकिनँ अनि अरू केही भन्न आएन र रमालाई भने, I'm sorry यार, मलाई थाहा थिएन अमर तेरो दाइ हो भनेर। मैले कुरै नबुझी अमरलाई झापड हाने, उसलाई कस्तो फिल भयो होला है। अनि रमा बोली, मलाई के भन्छस् त, दाइले नभन्न। अनि मैले पनि हुन्छ नि त, भेटेको दिन अमरसँग नै माफी माग्छु भन्ने सोच बनाएँ। रमाले भनेअनुसार अमर एउटा असल मान्छे रहेछ। मैले त्यस्तो व्यवहार देखाउँदा ऊमा के बितिरहेको होला। भोलि कुन मुख लिएर उसको अगाडि उभ्यौँ म, कसरी सरी भनौँ यदि उसले मेरो कुरा अस्वीकार गर्यो भने। यस्तै यस्तै कुराले मानसपटलमा डेरा जमाइरह्यो। भोलिपल्ट बिहान निन्द्रा खुल्यो, खाना बनाएँ, खाएँ अनि कलेजतिर लागेँ। खोइ किन किन मन भारी भइरहेको थियो। सधैँ बाटोमा भेटिने रमा पनि आज भेटिन, रिसाइछ क्यारे भनेर एकदमै नरमाइलो लाग्यो। मनभरि कुरा खेलाउँदै क्लासमा पुगेँ। नभन्दै रमा मभन्दा पहिले आइसकेकी रहेछ। मलाई देखेर हाँसी अनि मलाई खुसी लाग्यो, रिसाएकी रहेनछ भनेर। अनि उसैको छेउमा गएर बसेँ। सर आएर पढाउन थाल्नुभयो। मैले पनि जसोतसो पढाइमा ध्यान दिने प्रयास गरेँ, तर सफल हुन सकिरहेको थिइनँ। अनि रमालाई कानमा खुसुक्क सोधेँ, आज अमर दाई आउनुभयो कि भएन? रमाले मुसुक्क हाँसेर भनी, किन? अनि मैले हिजोको कुरामा सरी माग्न भनिदिएँ। तर रमाले हाँसेरै भनी, दाई रिसाउनु भएको छैन, पिर नगर्न। तर सानो, तँलाई दाइले पागल केटी भन्दै हुनुहुन्थ्यो। उसको कुरा सुनेर म हाँसेँ, दुवै हाँस्यौँ। नभन्दै क्लास सकियो अनि सबै हिँडे। हामी पनि आफ्नै बाटो लाग्यौँ।
बाटोमा अमरलाई भेट्छु कि भनेर चारैतिर नजर डुलाएँ, तर ऊ कतै देखिन, सायद गइसक्यो होला। रमाको जिस्क्याउने बानी नराम्रो थियो, त्यसैले फेरि सोध्न पनि मन लागेन। अनि सोचेँ यसरी कुरिरहनु खोजिरहनु भन्दा त बरु फोन गरेर एकपटक सरी भन्छु। यही सोचेर रमाको मोबाइल फोटो हेर्ने बहानामा मागेँ अनि अमरको नम्बर सर्च गर्न थालेँ। नभन्दै दाई अमर भन्ने नामको नम्बर भेटियो, यही होला भन्ने लाग्यो अनि रमाले थाहा नपाउने गरी आफ्नो मोबाइलमा सेभ गरेँ। घर पुगेँ, फोन गरौँ कि जस्तो लागेको थियो, तर किन किन डर लाग्यो र नम्बर डायल गर्ने हिम्मत पुगेन। हुन पनि हो, चिन्दैन होला, यदि गाली गर्यो भने के भन्नु, यसो विचार गरेँ। सबैभन्दा सजिलो आइडिया म्यासेज गर्न हुन्छ जस्तो लाग्यो, त्यसैले यस्तो म्यासेज टाइप गरेँ। हेलो अमरजी, मैले अन्जानमै हजुरको मन दुखाएँ, मलाई पश्चाताप लागेको छ। हुन सक्छ भने प्लिज मलाई माफ गरिदिनुहोस् न, म त्यही लाइब्रेरीकी पागल केटी। केही छिनपछि अमरको रिप्लाई आयो, जहाँ लेखेको थियो, I like you. म तिमीसँग बोल्ने बहानामा नै लाइब्रेरी पसेको थिएँ, पागल केटी। अचम्म लाग्यो उसको त्यस्तो म्यासेज पाउँदा अनि दिक्क पनि लाग्यो यो सोचेर कि आखिर केटा मान्छे न हो, जात जनाइहाल्नु पर्ने। एक मनले सोचे सायद उसले रिसले पो बिल्ला हान्न त्यस्तो लेखेको हो कि। त्यही पनि यथार्थ के थियो त्यो भगवान जानुन्। किन किन त्यो दिन अनि अमरसँग भएको त्यो अनौठो भेट अनि ती घटनाहरू बारम्बार मस्तिष्कमै घुमिरहन्थे। उसले त्यस्तो रिप्लाई पठाउँदा मन झनै विचलित भए जस्तो पो भयो। मैले पनि आखिर जानेर उसको मन दुखाएको होइन, उसले माफी दिए पनि नदिए पनि मलाई केही फरक पर्दैन, यस्तै सोचेँ अनि फेरि कुनै म्यासेज गरिनँ। भोलिपल्ट कलेज जाँदै थिएँ। बाटोमा रमा अनि अरू थुप्रै साथीहरूले कुरिरहेका रहेछन्, जहाँ रमाको दाइ अमर पनि थियो। खोइ अरू साथीसँग त्यस्तो केही फिलिङ्स हुन्न थियो, तर त्यहाँ अमर पनि सँगै भएकोले कहिले नलागेको लाज पो लागे जस्तो भयो। जसोतसो हिम्मत गरेर एकपटक उसको अनुहारमा हेरेँ। उसले पनि हाँस्दै मलाई नै पो हेरिरहेको रहेछ। आँखाहरू जुध्न पुगे। हठात नजर अन्त्य मोडेँ अनि मनमा नै हाँसिरहेँ। अरू अरू साथीहरूलाई विचार गर्दा नयाँ जेनेरेसनले कोही लामो कपाल पालेका छन् र त्यसैमा नाना थरी कलर गरेका, कोहीले कानमा मुन्द्रा हालेका, न त कलेज युनिफर्म नै लगाएका थिए, न त हातमा किताब नै थियो। यस्तो हुलिया देखिन्थ्यो कि उनीहरू कुनै भ्रमणमा हिँडिरहेका छन्। तर अमरलाई विचार गरेँ, उसको त्यस्तो तडक भडक केही छैन, सिम्पल कलेज ड्रेसमा छ, हल्का रातो वर्णको मान्छे, थोरै अग्लो जस्तो देखिने, खाइलाग्दो जिउडाल अनि लामो नाक भएको हँसिलो अनुहार भएको थियो अमर। अरू अरू साथीहरू बोल्दै थिए, आउने शनिबार कलेजबाट टुर जाने प्लान बनाउँदै थिए अनि म चाहिँ जसले जे भने पनि हो हुन्छ जस्तो छोटो जवाफ दिन्थेँ। कलेज पुग्न अलिकति मात्र बाँकी थियो, त्यतिकैमा मेरो मोबाइलमा म्यासेजको घन्टी बज्यो। खोलेर हेरेँ, उही अमरले पो पठाएको रहेछ, जहाँ थियो, तिमीलाई कालो टिकाले खुब सुहाउँछ, सधैँ लगाउने गर ल, रियल्ली I like you. पढिसकेर उसको अनुहार हेरेँ, एक मिठो मुस्कान दियो। म ट्वाल्ल परिरहेँ। आखिर किन अमरले यस्तो भनेको होला? यदि हामीसँग अर्काको मनको कुरा बुझ्न सक्ने शक्ति भएको भए मैले पनि थाहा पाउँथेँ होला। मेरो सिधा दिमाग लगाउँदा उसले मलाई जिस्काएको हुनुपर्छ, यतिसम्म चाहिँ सोचेँ। यसरी दिनहरू बित्दै गए। यता अमरसँग बोलचाल र भेटघाट बढ्दै गयो। घरमा भएको बेला पनि छिनछिनमै फोन अनि म्यासेजहरू गरिरहन्थ्यो। म पनि बोलिदिन्थेँ, सामान्य कुरा हुन्थ्यो। आफ्नो बालापन, स्कुल लाइफदेखि लिएर घर परिवार अनि आफ्नो लक्ष्य यस्तै यस्तै बारेमा। यस्तो लाग्थ्यो कि मैले बल्ल दुःख सुख अनि मनका कुराहरू बाँड्ने खास असल साथी पाएको छु। उसले पनि खुलेरै आफ्नो दुःख सुख अनि मनको कुराहरू बताउँथ्यो। त्यसैले हामी छोटो समयमा नै निकै क्लोज फ्रेन्ड भइसकेका थियौँ। नभन्दै टुर जाने प्लान भोलि थियो। सबै साथीहरू तयारीमा थिए। सबैले मलाई पनि जान्छे भनेर सोचेका छन्। मलाई पनि मन नभएको त कहाँ हो र, गएर सबैसँग रमाइलो गर्ने। तर घरबाट दिने हुन् कि नदिने हुन्, फेरि तयारीको लागि आफूसँग पैसा पनि त थिएन। त्यसैले नजाने भनिदिएँ। किन भनेर सोध्नेलाई अलि सन्चो छैन भन्ने बताएँ। सबैले खल्लो माने जस्तो गरे। रमाले त यदि त जाँदिनस् भने मसँग कहिले नबोल भनेर खुब रिसाई। जे भए पनि म नजाने नै निर्णय गरेर घर फर्केँ। दिन क्रमशः साँझमा ढल्किरहेको थियो। म घर धन्दा गरिरहेको थिएँ। त्यत्तिकैमा अमरको फोन आयो। उठाएँ।
उसले उताबाट सोध्यो। रमाले भन्दै थिए, तिमी घुम्न नजाने रे हो? मैले हो भन्थेँ। उसले किन भनेर सोध्यो अनि बिरामी छु भन्ने जवाफ दिएँ। अनि उसले भन्यो, तिमी नगए त मलाई रमाइलो नै हुँदैन सानी, ठिकै छ नि त, तिमी नजाने भए म पनि जाँदिनँ। यति भनेर उसले फोन राख्यो। उसको यो कुराले म धेरै सोच्न बाध्य भएँ। हुन पनि हो, के म उसको लागि त्यति धेरै इम्पोर्टेन्ट छु त? जे भए पनि अमर एउटा राम्रो मान्छे थियो। उसको हरेक क्रियाकलापहरू मेरो मुटुमै आएर ठोकिन्थ्यो। कहिल्यै नरिसाउने उसको बानी, सधैँ हाँसिरहने। अब जे भए पनि अमरको मन दुखाउन त भएन नि, यही सोचेर म टुर जाने निर्णय गरेँ। बिहान 5 बजेको अलार्म बज्यो। जति सुते पनि कहिले निन्द्रा नपुग्ने बानी, तर टुर जाने सम्झेर ल्याउँदा मन चङ्गा जस्तै भयो। त्यसैले हतार हतार उठेँ, घर सफा गरेँ, गाईबस्तुलाई घाँस खोले पनि गर्न भ्याएँ। त्यसपछि बाबालाई आज साथीहरूसँग घुम्न जाने कुरा सुनाएँ। उहाँले आफ्नो ख्याल राख्नु भन्दै 500 रुपियाँ दिनुभयो। बाबाले दिएको त्यो 500 रुपियाँ मेरो लागि 50,000 जत्तिकै थियो। नहोस् पनि कसरी, उमेर हो, लाउने खाने इच्छा अनि रहरहरू धेरै थिए। कहीँबाट एक पैसा आउने ठाउँ थिएन। त्यसै पनि विद्यार्थी जीवनमा पैसाको महत्त्व कति हुन्छ, त्यो त नभोग्ने त को होला र। काम सकेर तयार हुनै लागेको थिएँ। अमरले हिजो तिमी नगए म जाँदिनँ भनेको कुरा सम्झेँ अनि फोन गरेँ। उसले रिसिभ गरेन, त्यसैले म्यासेजमा म पनि घुम्न जाने भनेर पठाइदिएँ अनि केस कोर्न थालेँ। सधैँ चुल्ठो बाँड्थेँ, आज खुल्लै छोडिदिन मन लाग्यो। अमरलाई मनपर्ने कालो टिका पनि लगाएँ। ऐना हेरेँ, अझै के नपुगेको नपुगेको जस्तो लाग्यो। छेउमा भएको गाँजल अनि लिपस्टिक पनि लगाएँ। एकछिन सिँगार पटारमै व्यस्त भएँ अनि सम्झेँ साथीहरूले 9 बजे भेट्ने भनी गरेको सल्लाह, अनि आत्तिँदै बाटो लागेँ। सधैँभन्दा अलिक छिटो छिटो हिँडेर सबै भएको ठाउँमा पुगेँ। नभन्दै साथीहरू आइसकेका रहेछन्। मलाई देखेर सबै खुसी भए, तर म खुसी हुन सकिरहेको थिइनँ, कारण त्यहाँ अमरलाई देखिनँ। रमालाई सोधेँ अमर दाइ खोइ भनेर। उसले आउनु भएन भन्ने जवाफ दिए। केही छिन अघिसम्म फुर्किएर चङ्गा झैँ उडिरहेको मेरो मन एकाएक गह्रौँ भएर आयो। सायद मेरै कारणले रिसाएर अमर नआएको होला। यही कुराले तनाव हुन थाल्यो। फोन गरेँ, फेरि पनि उसले रिसिभ गरेन। मलाई एकदमै नरमाइलो लाग्न थाल्यो। मलाई त बरु त्यहीँबाट घर फर्किन मन लागेको थियो, तर अरू साथीले के सोच्लान् यही सम्झेर मन नलागी नलागी बसमा चढेँ। यात्रा हलेसीतर्फको थियो। पुग्न लगातार 2 घन्टा लाग्थ्यो। अरू साथीहरू भरपुर रमाइलो गरिरहेका थिए, तर मलाई भने खुबै खल्लो लागिरहेको थियो। 15 मिनट जति गुडेपछि बस रोकियो। बाहिरबाट कोही आइरहेको थियो। त्यो आउने अरू कोही नभएर अमर नै थियो। अफसोस, अमरसँग एउटी राम्री अपरिचित युवती पनि थिए। उनीहरू आएर मेरो पछाडिको खाली सिटमा बसे अनि अमर मसँग बोल्नु त परको कुरा, देख्दा पनि नदेखे जस्तो गरेर गयो। उसको यस्तो चाल र व्यवहार देखेर मेरो प्रेसर उम्लन थाल्यो। मलाई लाग्यो त्यो केटी अमरको गर्लफ्रेन्ड होली। अचम्म भइरहेको थियो। अमर मेरो साथी मात्र थियो, तर उसलाई अरू कसैको साथमा देख्दा कति भारी पीडा र जलन भइरहेको छ मलाई यो सोचेर आफैलाई हाँसो पनि लाग्यो। तर चित्त पटक्कै बुझिरहेको थिएन। जसको लागि म आएको हो उसैलाई मेरो कुनै मतलब नै छैन। अरू सबै गीत गाउँदै रमाइलो गर्दैछन्। सबैको उद्देश्य नै भरपुर रमाइलो गर्नु थियो। म भने अनौठो पीडामा थिएँ। पछाडि फर्केर नहेरौँ भन्यो, मनले नै नमान्ने। त्यसैले मैले छिनछिनमै अमर अनि त्यो केटीतर्फ हेरिरहन्थेँ। उनीहरू आफ्नै गफमा मस्त थिए। म पटक्कै रमाउन सकिरहेको थिइनँ। झन् उल्टै झर्को लाग्न थाल्यो मलाई त। सबैसँग रिस पो उठ्न थाल्यो। त्यसैले यी सब कुराबाट दूर हुन चाहन्थेँ। सो बरु एयरफोनमा गीत पो सुन्नु पर्यो भनेर मोबाइल निकालेको अमरको म्यासेज आएको रहेछ, जहाँ लेखिएको थियो, सानो आज तिमी खुब राम्री देखिएकी छौ, कति सुहाएको ठुला ठुला गाँजलो आँखा अनि गुलाबी ओठ। यस्तै यस्तै लेखिएको थियो। उसको यो म्यासेजले मलाई आगोमा घिउ थपेको झैँ भयो। मेरो रूपको झुटो बयान गरेर बिल्ला हानेको जस्तै भान भयो। मुरमुरिँदै पछाडि फर्केर हेरेँ, अमर त्यही केटीसँग रमाइरहेको थियो अनि उसको यो नौटङ्कीदेखि म हैरान भइसकेको थिएँ। मन जलेर छेद विच्छेद भए झैँ भएको थियो। केही छिनपछि बस रोकियो। सबैले आफूलाई चाहिने सामानहरू किन्न थाले अनि नास्ता पनि त्यही गरेर जाने सल्लाह भयो।
मलाई भने अमर, त्यो युवती अनि म्यासेज यिनै कुरा मानसपटलमा घुमेर चक्कर लागिसकेको थियो। जति सम्झ्यो त्यति मन पोल्थ्यो, त्यही पनि बाहिर निस्केँ। छेउमा धारो रहेछ, पानी पिएँ। त्यही बेला अमरले म्यासेजमा गरेको रूपको वर्णन सम्झेर जोक चल्न थाल्यो अनि आफ्नो पुरै गाजल टीका बगाउने हेतुले बेसरी मुख धोइरहेको थिएँ। परबाट अमर आएर भन्न थाल्यो, तिमीलाई आफूमाथि खुब घमण्ड छ है, मेरो हरेक कुरालाई नेगेटिभ रूपमा लिन्छौ, आखिर किन? एक त तिमी आज टुरमा आउँदिन भनेर मसँग झुट बोल्यौ, आउने रहेछौ त। यहीँबाट थाहा हुन्छ तिम्रो मनमा म प्रति कतिको कदर छ भनेर। मैले त तिमीलाई मन पराउँथेँ, आफ्नै ठानेको थिएँ, सोचेको थिएँ एक दिन तिमीले मेरो भावना बुझ्नेछौ भनेर, तर म सधैँ गलत हुन्छु। तिमीलाई मैले त्यही दिन घृणा गर्नुपर्ने हो जुन दिन बिना कारण सबैको सामु झापड लगाएको थियो। अफसोस, अन्जान अन्जानमै माया पो गर्न थालेछु, तर तिमीले मेरो मन कहिले बुझ्न सकेनौ सानी। यति भनेर ऊ त्यही युवतीलाई लिएर सरासर होटलभित्र पस्यो। मेरो भने यता अमरको कुरा नै नसकिकन आँसुका ढेका झर्न थालिसकेका थिए। धन्न भर्खर मुख धोएकोले कसैले पनि आँसु र पानीमा फरक छुट्याउन सकेनन्। मेरै अगाडि दिन दहाडै पराई केटीसँग अँगालो मारेर हिँडिरहेछ, अझै उसैको ठुलो कुरा। मन त आज खुब मेरो पो दुखिरहेको थियो त, किनकि जीवनमा यदि कोही मेरो भावना मर्म बुझ्ने साथी थियो भने त्यो अमर नै थियो। उसँग जति नजिक म अरू कोहीसँग भएको थिइनँ र त्यसरी दुःख सुख पनि बाँडेको थिइनँ। मनमा कतै कतै ऊप्रति प्रेमका मुनाहरू पलाउन थालिसकेका थिए त आज अमरलाई त्यो केटीसँग देख्दा मेरो सबै आशा र सपनाहरू नफक्रिँदै ओइलाएका फूल जस्तै भएका थिए। मेरो मनमा पीडाको आगोले जलिरहेको थियो, भित्रभित्रै छटपटाइरहेको थिएँ। तथापि पीडालाई सकेसम्म बाहिर नदेखाउने प्रयत्न गरिरहेको थिएँ। सबैको खाजा खाने कार्यक्रम थियो, त्यसैले होटलभित्र गइसकेका थिए। म पनि गएँ। एक फेर चराइतिर नजर डुलाएँ। कोही चाउचाउ, कोही चाउमिन, कोही थुक्पा, कोही मोमो, सबैले आफ्नै रोजाइको खाना खाइरहेका थिए। यति बेला त्यो युवती रमासँग बसेर चाउमिन खाइरहेकी थिए भने अमर र उसका केही साथीहरू अलि भिन्नै बसेर बियर पिइरहेका थिए। मलाई देखेर रमाले सोधी, के खाने सानो भनेर। तर त्यो युवती पनि सँगै भएकोले मलाई रमासँग बोल्न मन लागेन, त्यसैले छुट्टै बसेर चटपटे खान थालेँ। सबै गफ गर्दै रमाइलो गर्दै खाइरहेका थिए। विशेष गरी बियर पिएर बस्ने अमर र अरू केटालाई हाँसो हाँसोमै जिस्क्याउने गिज्याउने, टुरमा नपिउनु भन्दै सम्झाउने, व्यङ्ग्य गर्ने जस्तो गरिरहेका थिए भने पिउने तिनीहरू उल्टै ठुला ठुला कुरा गर्दै पिइरहेका थिए। त्यतिकैमा हाँस्दै अमरले भन्यो, हेर साथीहरू, तिमीहरूलाई यसको स्वाद नै थाहा छैन, होस् पनि कसरी, यो तिमीहरू जस्तो केटाकेटीले पिउने चिज होइन। अनि डियर केटीहरू, तिमीहरू धेरै किचकिच नगर न हौ, किनकि यो बियर बनेकै हामी जस्तो मर्दको लागि हो, अनि हामीले नै नपिउने भए यसको के काम भन त। तत्काल अमरले एउटा ग्लासभरि बियर सार्यो अनि देखाउँदै भन्न थाल्यो, नपत्याए ल आओ एउटा गेम खेलौँ। यो एक गिलास बियर सबको सामु एकैचोटि पिउने कोही केटी छ? यदि छ र यो गेम जित्यौ भने मान्छौ कि केटी पनि हामीभन्दा केही कम छैनौ कि कसो केटा हो? यो जित्नेलाई हाम्रो तर्फबाट आजको टुरको खर्च पनि दिनेछौँ, छ कोही? Common girl. यसरी उसले खुल्लमखुल्ला च्यालेन्ज गरिरहेको थियो। उसको कुरामा सबै केटाहरू भए जति सबै दाँत देखाएर हाँस्दै गिज्याइरहेका थिए। बिचरा केटीहरू अँध्यारो अनुहार लगाएर बसिरहेका थिए। हुन पनि हो, त्यसै त गाउँका केटीहरूले खासै बियर पिउँदैनन्। यदि कोही पिउने नै भए पनि आफ्नै स्थानमा कसैले नदेख्ने गरी पिउँथ्यो होला, तर त्यहाँ गएर सबैको सामु पिउन सक्ने हिम्मत कसैले गर्न सकेनन्। बरु सबैले हार स्वीकार्न तयार भए। तर त्यहाँ गएर सबैको सामु पिउन सक्ने हिम्मत कसैले गर्न सकेन। बरु सबैले हार स्वीकार गर्ने भए। तर मलाई भने हत्तपत्त हार स्वीकार्य हुन मान्दैनथ्यो। यी छोरा मान्छेहरूले पिएर आफूलाई खुब ठुलो मान्छे भएको ठान्दछन् अनि हामीलाई केटीहरूलाई हुत्यारा भनेर उल्टै बिल्ला हानिरहेका थिए, जुन कुरा मैले पटक्कै सहन सकिनँ। म आफ्नो ठाउँबाट जुरुक्क उठेँ अनि अमरको नजिक गएँ। सबैले अनौठो मानेर मलाई नै हेरिरहेका थिए, तर मैले कसैलाई नहेरिकन बियरको ग्लास उठाएँ अनि पिउन थालेँ। तितो तितो टर्रो, खोइ कस्तो कस्तो, तर साह्रै नमिठो। जति जति लिन्थे उति उति नै उँभै फर्किन खोज्थ्यो। त्यही पनि बाजी हार्ने डरले त्योभन्दा पनि अमरको व्यवहार र त्यो युवती सम्झेर आँखा चिम्म गरेँ अनि ठुला ठुला घुड्कीमा ग्लास रित्तो बनाएँ। सबै आश्चर्यचकित भए।
कमै केटीको अनुहारमा मात्र जित्यो भन्ने सन्तुष्ट देखेँ अनि बिचरा अमर र अरू केटाहरू जिल्ला परेर हेरिरहे। त्यसपछि फेरि सबैजना बसमा चढ्यौँ। पुनः सबै साथीहरू गीत गाउन र रमाउन थाले। मलाई भने थोरै टाउको दुखे जस्तो हुँदै थियो, त्यही पनि सबैको सामु गएर गीत गाई गाई ताली बजाई बजाई उफ्री उफ्री नाच्न मन पो लाग्यो। अहिले त मलाई कुनै पीर सुर्ता पनि थिएन। अमर जतासुकै जाओस् यसको पनि मलाई कुनै मतलब भएन। जीवनमै पहिलोचोटि हदैभन्दा ज्यादा रमाइलो गर्दै हलेसी पुगियो। सबै साथीले भगवानको दर्शन गरे। म आफ्नै सुरमा थिएँ र पनि के कम भगवानसँग निकै बेर गफ गरेँ। अनि साथीहरू वरपर घुम्ने, रमाइलो गर्ने, फोटो खिच्ने काम गर्न थाले। मैले पनि खतरा खतरा पोज दिएँ, तर मेरो फोटो कसैले खिचे खिचेनन्, याद भएन। केही बेरपछि मलाई कसैले समाएर बसभित्र ओले। बस फर्कियो। मलाई निकै चक्कर लागिरहेको थियो। एक्कासी बमिट गर्न थालेँ। बसको सिसाभरि फोहोर लाग्यो। एकजना मान्छे आयो र त्यो सफा गरिदियो अनि मलाई पानी खान दियो। आफ्नो खल्तीबाट रुमाल निकाल्यो र बेसरी मेरो टाउको कसिदियो अनि मेरै छेउको सिटमा बस्यो। टाउको बाँधेपछि बमिट हुन अलि कम भयो र यसो उसको अनुहारमा हेरेँ। त्यो अरू कोही नभएर उही अमर रहेछ। मलाई रिङ्गाटा लागिरहेको थियो, त्यसैले अमरको कुममा सिरानी गएर ढल्केँ। बस आफ्नै गतिमा गुडिरहेको थियो। साथीहरू गीत गाएको चर्को आवाज घन्किरहेको थियो। पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। यस्तै यस्तै रमाइलो गर्दै साँझमा दिक्तेल आइपुग्यौँ। मेरो हालत खराब भएकोले मलाई अमर र रमाले एक्लै घर जान दिएनन्। उनीहरूको घर टाढा भएकोले दिक्तेलमा नै कोठा भाडामा बस्थे, त्यसैले मलाई उनीहरूकै रुममा बस्न भने। रात झमक्क परिसकेको थियो। घर पुग्न झन्डै 1 घन्टा लाग्थ्यो। त्यसमाथि दिउँसोको बियरले पनि छोडिसकेको थिएन। बमिट गरेको कारण म बिरामी जस्तै भएकी थिएँ। त्यसैले रमाको रुममा नै सुत्ने कुरा स्वीकारेँ। मलाई खानाभन्दा पनि टाउको दुखेर बढी निन्द्रा र थकाइ लागेको थियो, त्यसैले रमाको बेडमा ढल्किएँ। एकैछिनमा निन्द्रा देवीको प्यारी भएछु। बिहान सबेरै निन्द्रा खुल्यो। म सुतेकै बेडमा रमा अनि त्यो अपरिचित युवती दुईजना मस्त निदाइरहेका थिए। म भने हिजोको दिन सम्झन थालेँ। घर जान पनि सकिनँ। बाह्र सानीमाले के सोच्नुभयो होला, त्यसरी घर छोडेर कहिले हिँडेको थिइनँ। फेरि हामी छोरी मान्छेले एक रात बाहिर बस्न साथै नानाथरी कुरा काटेर उसको चरित्रमाथि नै औँला उठाउन बेर लगाउँदैनन्। हाम्रो समाजमा नारीलाई हेर्ने दृष्टिकोण नै फरक छ। हिजो बियरले पनि निकै मजाले भेटेछ। मातेको बेला के के गरे त्यो पनि याद छैन। साथीहरूले पनि के सोचे होलान्, अब सबैको अगाडि कलेजमा कसरी मुख देखाउने होला। यस्तो त जीवनमा कहिले भएको थिएन। अमरले पनि के सोच्यो होला, यस्तै कुरा मनमा खेलाइरहेको थिएँ। रमा पनि बिउजी अनि मैले त्यो युवतीलाई देखाउँदै भने, ऊ चाहिँ को हो नि? रमाले तराईबाट आएकी मामाकी छोरी हो, हामीसँगै हलेसी घुम्न जान भनी आएकी भनी। मैले त हिजो अमरको गर्लफ्रेन्ड होला भन्ठानेको थिएँ, तर होइन रहेछ। बेकारमा अमरलाई गलत सोचेँ। उसले ठिकै भनेको रहेछ। मैले उसको भावना बुझ्नै सकेको रहेनछु। उसले त मलाई साँच्चै माया गर्दो रहेछ। अनि रमालाई पनि थाहा रहेछ यी कुराहरू, किनकि उसले भन्दै थिए, के छ विचार सानो? मेरो दाइले त रात दिन तेरो मात्र कुरा गरिरहनुहुन्छ, तेरो लागि फिदा फिदा हुनुहुन्छ। भन्छेस् होइन त मेरो भाउजू? मलाई थाहा छ तैँले पनि अमरलाई मन पराउँछेस्, प्लिज नाइ नभन् ल। मेरो दाइको खुसी अब तेरो हातमा छ। तैँले अमर दाइ जस्तो माया गर्ने मान्छेहरू पाउँदिनस् यार। रमाको कुरा सुनेर म ढुक्क भएँ अनि खुसी पनि, किनकि अमरलाई मैले पनि चाहन थालिसकेको थिएँ। बिहान भयो, घाम उदायो, सारा संसार जगमगायो। आजको बिहानको रङ नै मलाई केही खास लागिरहेको थियो। रमा र त्यो युवती हाट गए। मलाई भने चिया पिइसकेर घर जानु थियो। अमर अझै पल्लो रुममा सुतिरहेको थियो। मलाई एकपटक अमरलाई नभेटी फर्कने मन लागेन। निकै बेर कुरेँ, त्यही पनि अमर उठ्ने छाँटकाँट देखिनँ। त्यसैले सोचेँ एकपटक उसलाई हेरेर चाहिँ जानु पर्यो। त्यसैले उसको रुममा गएँ। ढोका खुल्लै रहेछ। अमर सुतेर नै मोबाइल खेलाइरहेको रहेछ। मलाई देखिहाल्यो। म त कतै नभएर लाज पो लाग्यो। त्यसैले हतार ढोका पछाडि लुकेँ। उसले हाँस्दै बोलायो, ओइ काली, यता भित्र आऊ त। मैले बाहिरबाट नै प्रश्न गरेँ, म काली छु र? उसले भन्यो, छैन, मायाले बोलाएको नि लाटी। मैले ए भन्ने छोटो जवाफ दिएँ। उसले फेरि भन्यो, तिमीसँग धेरै कुरा गर्नु छ, भित्र आउँछौ कि म म्यासेज लेखेर सेन्ड गरौँ? ऊ हाँस्यो, म पनि हाँस्दै भित्र पसेँ। ऊ सुतिरहेको थियो, म बेडको छेउमा बसेँ। उसले केही गम्भीर भए जस्तो गरेर भन्यो, तिम्रो बोयफ्रेन्ड छ? उसको यो प्रश्न सजिलो थियो, त्यसैले मैले केही सोच्न जरुरी ठानिनँ, त्यसैले छैन भनिदिएँ। अनि उसले भन्यो, मेरी त छे एउटी मनकी रानी, हेर्ने हो उसको तस्बिर। मैले हो भन्ने पारामा टाउको हल्लाइदिएँ। अनि उसले मोबाइलमा खोजेर मेरै फोटो पो देखायो। मैले हेरेँ मात्र, सायद उसले मबाट चाहे जस्तो प्रतिक्रिया नपाएर होला। फेरि भन्यो, हो सानो, म तिमीलाई एकदमै मन पराउँछु अनि धेरै माया पनि गर्न थालेको छु। भन कि तिमीलाई मेरो प्रस्ताव मन्जुर छ? मनले त छ भन्न चाहेको थियो, तर मुखले केही बोल्न सकिन। अमरले मेरो अनुहारको भाव हेरेर नै बुझिसकेको थियो होला मैले उसलाई स्वीकार्छु भनेर। त्यसैले उसले अरू धेरै प्रेमिल बातहरू गर्दै गयो। मलाई सधैँ माया दिने, खुसी राख्ने, कहिल्यै नबिछोडिने, सुख दुःख जे परे पनि साथ दिइरहने, यस्तै यस्तै बाचाहरू गरिरहेको थियो। म उसका एक एक कुराहरूमा भावुक भएर सुनिरहेको थिएँ। उसले के सङ्कोच मान्दै सोध्यो, के हो सानी, किन केही नबोलेको? तिमीलाई मेरो कुरा मन परेन हो? मैले होइन भन्ने सङ्केत दिएँ। अनि उसले भन्यो, किन नबोलेको त? मलाई त त्यो पल के भयो भयो भन्न चाहन्थे धेरै कुरा, तर दिमाग सुन्ने जस्तै भएको थियो। यस्तो लाग्थ्यो कि मैले बोल्ने सबै कुरा अमरले नै बोलिदियो। अरू बोल्ने कुरा नपाएपछि अमरलाई गिज्याउने पारामा भने, हजुर त कस्तो अल्छे मान्छे, बहिनीहरू बजार पुगेर पनि फर्कन आँटिसके, तपाईँ भने उठ्नु भएकै छैन। अमर फेरि बोल्न थाल्यो, हेरा काली, बरु म 7 दिन भोकै बस्न सक्छु, तर बिहान चाँडै उठ्न सक्दिनँ। अब त झन् के को पिर, तिमी जस्तो ज्ञानी श्रीमती पाउने भएको छु। बिहेपछि तिमी सबेरै उठ्नेछौ अनि मेरो लागि मिठो चिया पकाएर लिएर आउनेछौ अनि मलाई भन्नेछौ, ए हजुर अब त उठ्नुहोस् न, चिया चिसो भइसक्यो। अनि म यसरी नै अल्छी गर्दै उठ्नेछु। चियाभन्दा पहिला तिमीलाई चुम्नेछु, तिमीले मिठो मुस्कान दिएर उज्यालो भइसकेको सङ्केत दिनेछौ। म खुसी भएर चिया पिउन थाल्नेछु। तिमी फेरि भान्सामा जानेछौ अनि भन्न थाल्नेछौ, मेरो कुरा सुन्नुभयो, यहाँ घरमा नुन छैन, चिनी छैन, तेल छैन, साबुन पनि छैन। म दिक्क मानेर भन्नेछु, अस्ति भर्खर ल्याएको चिनी यति चाँडै सकियो? तिमी रिसाउँदै भन्नेछौ, तरकारी हालेर सकेँ। अनि मैले भन्नेछु, गुलियो भएको भए चिनी पनि सकिन्थ्यो। अनि तिमी झन् चर्को स्वरमा भन्नेछौ, नुनिलो भर नै नुन पनि सकेको छ, गाईबस्तुलाई चिनी दिन भन क्यारे। अनि मैले केही बुझेको जस्तो भएर सोध्नेछु, साबुन पनि सक्या हो? तिमीले अझै व्यङ्ग्य गर्दै भन्नेछौ, सकिन्न त, गाईबस्तुलाई पनि साबुनले नुहाइदिएर तिनका जिउमा पनि तेल लगाइदिएसी। यति सुनेपछि म चुप लागेर आफ्नै कामतिर हिँड्नेछु। तिमी जितेकोमा मनमा नै खुसी हुनेछौ अनि तिम्रो खुसी नै मेरो खुसी हुनेछ। यसरी अमरले काल्पनिक मिठा मिठा कुरा गरिरहेको थियो अनि म तिनै शब्दभित्र डुबुल्की मारिरहेको थिएँ। हिजो टुर जान भनी हिँडेको मान्छे म आजसम्म घर पुगेको थिइनँ। त्यसैले अमरलाई अब जान्छु ल, भोलि कलेजमा भेट्ने भनेर त्यहाँबाट हिँडेँ। मनमा डर लागिरहेको थियो, बाबाले पक्कै गाली गर्नुहुन्छ होला भनेर, तर खुसीको कुरा बाबा घरमा हुनुहुन्न रहेछ। आज खलमलले कलेज पनि छुटिसकेको थियो, त्यसैले घरमा नै काम गरेर बसेँ। मन चौपट्टै खुसी थियो, बिना कारण पनि ओठहरू बेला बेलामा मुस्कुराइरहन्थ्यो। बिल्कुलै नयाँभन्दा नयाँ फिलिङ्सहरू ममा आउँथे र जान्थे। फेरि उही अमरलाई भेटिरहँ जस्तो, उसैसँग बोलिरहँ, उसकै ती मिठा बातमा बोलिरहँ जस्तो। कोही कसैसँग प्रेममा परेको कथा, कहानी, उपन्यास अथवा सिनेमामा मात्र देखेको थिएँ, आज आफैले महसुस गरिरहेको थिएँ। मायामा परेपछि जीवन रङ्गिनलाई कुनै रङ चाहिँदैन भन्थे, साँच्चै हो रहेछ। म भित्रका ती सपना नै रङ्गिन थिए, जीवन जिउने छुट्टै जोस जाँगरहरू थिए। त्यसैले चाँडै नै घरको काम सकाएर रुममा गएँ। चञ्चलता भनौँ या प्रेमको पहिलो असर, मलाई त दराजमा राखिएको मम्मीको रातो साडी पो लगाएर हेर्ने रहर पलाएर आयो। संसारमा मनभन्दा जिद्दी अरू के नै होला र। मैले पनि यही मनलाई खुसी पार्नकै लागि भए पनि साडी झिकेर लगाउन थालेँ। यहाँभन्दा पहिले कहिल्यै लगाएको थिइनँ, त्यसैले होला निकै मुस्किल पर्यो। जसोतसो लगाएँ अनि ऐना अगाडि उभिएँ। कालो टिका फालेर रातो टिका लगाएँ अनि हेरेँ।
मलाई आफू यति राम्री छु होला जस्तो कहिले लागेको थिएन जति आज देखेँ। आफैलाई हेरेर आफै दङ्ग थिएँ, मक्ख थिएँ। हो, म उसको प्रेममा थिएँ, पागल झैँ थिएँ, जे थिएँ हदैभन्दा खुसी थिएँ। हिजोसम्म बकवास लाग्ने संसार आज सुन्दर थियो मेरो नजरमा। यसरी नै दिनहरू बित्दै गयो। पढाइ सँगसँगै हामी बीचको प्रेम पनि झाँगिँदै गइरहेको थियो। कलेजमा दिनदिनै भेट हुन्थ्यो, बोलचाल नभए पनि हेर्ने र मुस्कान साटासाट गरिन्थ्यो अनि बाटो अथवा घरमा फोन र च्याटमा कुरा भइरहन्थ्यो। तर जति बोल्यो उति बोलौँ बोलौँ लाग्ने, जति देख्यो उति हेरिरहँ लाग्ने, जति सम्झ्यो उति उसैको यादमा हराइरहँ लाग्ने। अमरले पनि मलाई माया हदभन्दा ज्यादा नै गर्न थालेको थियो। हाम्रो लागि शनिबार पनि नआइदिए हुन्थ्यो जस्तै लाग्थ्यो एकअर्कालाई देख्न नपाइने भएकोले। त्यही पनि छुट्टीको बेला कहिलेकाहीँ घुम्न नयाँ ठाउँ अनि सिनेमा हलतिर जान छोडिएन। कहिलेकाहीँ सानोतिनो कुरामा नि झगडा हुन्थ्यो, तर गल्ती मेरै भए पनि माफी चाहिँ अमरले नै माग्थ्यो। उसलाई तडपाउन र सताउन मन लाग्थ्यो र जानी जानी बिना कारण नै पनि रिसाइदिन्थे। रिसाएको मान्छे फकाउने कला त्यति कसैको छैन होला जति मेरो अमरसँग थियो। प्रेम भनौँ या आदत, हामी एकअर्कामा छुटेर बस्नै सक्दैनौँ जस्तो महसुस हुन थालेको थियो। अमरको यति धेरै माया र साथ पाउँदा म आफू संसारकै सबैभन्दा भाग्यमानी केटी हुँ भन्ने घमण्ड ममा पलाउन थालेको थियो। सानामा आमाबाट नपाएको प्यारको महसुस आज अमरको साथबाट पाइरहेकी थिएँ। जीवन, हाँसो अनि खुसी यिनै शब्दको अर्थ मलाई अमरले सिकाइदियो। बाँच्नको लागि खुसीभन्दा ठुलो कुरा के होला र? म त हरेक प्रेमिल गीतहरू मेरै लागि बनेको जस्तै गरेर सुनिदिन्थेँ। उपन्यास पढ्दा होस् या सिनेमा हेर्दा त्यहाँको मुख्य नायक मेरो अमरलाई सम्झन्थेँ अनि आफूलाई नायिका। त्यहाँभित्रको प्रेम कहानी आफ्नै झैँ लाग्थ्यो। हेर्दै जाँदा सुखद अन्त्य भयो भने अमरलाई पनि देखाउँथे, कतै दुःखद अन्त्य भयो भने बेसरी रोइदिन्थे। यहाँसम्म कि बाटोमा कसैको बिहे देख्यो भने पनि बेहुलाको रूपमा अमरलाई नै सम्झन्थे अनि म उसको बेहुली। यसरी नै डुबेको थिएँ उसको प्रेममा, कहिले निस्कन नसक्ने गरी। त्यसैले त भन्छन् माया अन्धो हुन्छ या त फेरि मायामा मान्छे पागल हुन्छ भनेर, र यो जायज पनि हो। वर्ष दिन पनि हेर्दा हेर्दै बितेको पनि पत्तै भएन। एकअर्काको मायामा परेपछि समयको आफ्नै वेग थियो। हुँदाहुँदै अमरको कलेज पनि सकियो। अब पढ्नको लागि अमर काठमाडौँ जानु पर्थ्यो। उसले जाने निर्णय पनि गर्यो, तर मेरो मनमा भने ऊबाट छुट्टिनु पर्ने भएकोले आगो सल्किरहेको थियो। अब त्यसरी हामी दिनदिनै एकअर्कालाई भेट्न र देख्न नपाउने भयौँ। यही कुराले हामी दुवैलाई सताइरहेको थियो। फेरि त्यसो भन्दैमा अमरको पढाइ रुक्ने कुरा पनि त आएन। ऊ जाने कुराले मलाई उदास देखेर होला अमरले सम्झाउँदै भन्यो, दाँत लाटी, किन यति धेरै निराश भयो कि तिमी? म टाढा जान लागेको हो र त्यही काठमाडौँ त हो नि। हेर, केही पाउन केही गुमाउनु पर्छ। म उहाँ गएर राम्रो पढ्छु, उतै कुनै जब पनि खोज्छु। यो सब गरेको तिम्रै लागि त हो नि काली। म बाँचेको नै तिम्रो लागि हो। अहिले तिम्रो बिहे गर्ने एज पनि भइसकेको छैन। तिमी राम्रो पढ्दै गर, म बेला बेलामा भेट्न आइरहन्छु। राम्रो जागिर मिल्यो भने यही आउने साल नै तिमीलाई बेहुली बनाउँछु। उसले यसरी मायाले सम्झाइरहँदा मेरा आँखा रसाइसकेका थिए अनि भने, अमर, हजुरको साथमा रमाउने बानी परेको छ मलाई, त्यसैले गाह्रो हुन्छ होला। म यता तडपिएर बस्छु, हजुर उता सहरको रमझममा मलाई बिर्सनु भयो भने, यदि हजुरको मन बदलियो भने, छोरा मान्छेको मन त हो, अन्त कतै नजर लगाउनु भयो भने म के गरौँ? यति भनेर भकानिएर रुन म थालेँ। उसले मलाई विश्वास दिलाउन कुनै वाक्य नभेटेर अनि मेरो आँसु हेर्न नसकेर मेरो मन बुझाउनकै लागि होला सायद छेउमा भएको ब्लेडले थोरै हात काट्यो अनि मेरो सिउँदोमा लगाउँदै भन्यो, अब त शङ्का नगर, तिमीलाई मैले आफ्नो बनाइसकेँ। अब हामी बीच कोही आउने छैन। म तिमी बाहेक अरू सोच्ने पनि छैन। Love you Kali. म उसको अँगालोमा बेसरी रोइरहेँ। उसले आँखाभरि आँसु बनाउँदै सुमसुम्याइरह्यो। निकै मुस्किलले मैले उसलाई जाने मन्जुरी दिएँ। लगत्तै ऊ काठमाडौँ गयो र पढ्न थाल्यो। केही दिनमा सानोतिनो जब पाएको कुरा पनि बतायो। ऊ काठमाडौँ बस्न थालेको पनि 6 महिना बितिसकेको थियो। त्यही पनि मलाई कहिले टाढा भएको जस्तो महसुस हुन दिएन। बेला बेलामा फोनमा आइरहन्थ्यो। बेला बेलामा फोन आइरहन्थ्यो। दिनभर कामको बोझ अनि थकाइको बावजुद पनि हरेक रात निदाउनै पर्छ भन्ने छैन। यो कुरा हाम्रो बुझाइमा थियो।
हामीले त्यस्ता कैयौँ रातहरू एकअर्कासँग च्याट गरेर नै उज्यालो बनाएका थियौँ। त्यही पनि आफूलाई कहिले अनिदो भएको आभास भएन, किनकि हामीले बाँकीको जिन्दगीमा देख्ने सपना नै अब एकअर्कामाथि नै सीमित थिए। मैले पनि उसको यादमा दिनहरू खुसी खुसी बिताउन सिकिरहेको थिएँ। बडो अजीबले आउँथे उसका यादहरू पनि, घरि केही नभए पनि सबथोक पाए जस्तो, घरि सबथोक भएर पनि नपुगे नपुगे जस्तो। यदि यो जीवन फुलेको फुल हो भने पनि उसकै अन्जुलीमा झारिदिउँ जस्तो, उहीमाथि समर्पित हुने तन मन दुवैको चाहना भए जस्तो। यस्तै यस्तै निश्चल भावनाहरू उर्लिएर आउँथे। मनै फिदा फिदा भइदिन्थ्यो अमरको यादमा। साँच्चै कसैको यादमा डुबे जस्तो मिठो आभास अरू केमा होला र है। हो, मलाई त जति टाढा उति माया गाढा भने जस्तै भएको थियो। तर एक दिनको कुरा हो, अमरले बिहानै निन्द्राबाट नबिउजी नै सधैँ चाहिँ फोन गरेन। मैले सोचेँ सायद आज उसलाई निकै निन्द लागेर होला फोन नगरेको, निदाइरहेको होला, त्यसैले डिस्टर्ब नहोस् भनेर मैले पनि फोन गरिनँ। अमर बिउजिन्छ अनि फोन आउँछ भनेर कुर्दा कुर्दै 9 बजिसक्दा पनि उसको फोन आएन। अनि म आफैले फोन ट्राई गर्दा मोबाइल स्विच अफ छ भन्ने जानकारी आयो। मलाई छटपटी लाग्न थालिसकेको थियो। त्यसरी नै दिनभर फोन हानिरहेँ, उसको मोबाइल अफ नै थियो। सायद अफिस गएको होला भनेर मन बुझाएँ। तर दिन बितेर रात परिसक्दा पनि न त अमरको फोन नै आयो न त उसको मोबाइल नै अन भयो। राति अबेरसम्म उसलाई अनलाइनमा कुरेर बसेँ, त्यही पनि अमर आएन। म तडपिन थालिसकेको थिएँ। मलाई एक एक पल भारी सुर्ता लाग्न थालिसकेको थियो। मनमा नाना थरी शङ्का, आशंका र डरहरूले कब्जा जमाइसकेका थिए। अमरको फोन अथवा म्यासेज आउला भन्ने आशहरू निराशामा परिणत भएर 3 दिन बितिसक्दा पनि ऊ सम्पर्कमा आएन। 3 दिन पछाडि रातको अबेर 11 बजेतिर फेसबुकमा अमरलाई देखेँ। धेरै पटक म्यासेज पठाएपछि मात्र उसले जवाफ दियो। यसरी कुरा गरिरहेको थियो कि मलाई उसले चिन्दै चिन्दैन। अमरमा अचानक देखिएको यो परिवर्तनले म तर्सिएँ अनि भने, अमर, यो हजुरको के पारा हो? यतिका दिन हजुर कहाँ हराउनु भएको थियो? मैले कति फोन गरेँ, मोबाइल पनि अफ थियो। के भएको छ? बिरामी हुनुभयो कि अरू नै केही समस्या भएर यस्तो गर्नुभएको हो? आज पनि मन लगाएर बोलिरहनु भएको छैन। के भयो? किन रिसाउनु भयो? कि मबाट कुनै गल्ती भएर? उताबाट निकै बेरमा जवाफ आयो, म ठिक छु, मलाई केही भएको छैन। अनि मैले भने, त्यसो हो भने यसरी किन सम्पर्कविहीन हुनुभएको त? हजुरलाई थाहा थिएन म एक दिन नबोली बस्दा कति तडपिन्छु भनेर? उसले तत्काल जवाफ यस्तो फर्कायो, गए त्यस्ता दिन, मबाट अब केही आश नराख्दा हुन्छ, मलाई तिमीसँग बिहे गर्ने मन छैन। उसको यो कुरा भने मलाई बुझ्दै नबुझेको जस्तो लाग्यो। पहिला त सोचेँ अमरलाई आज मसँग झगडा गर्ने मुड भएर मेरो मन चोरेको होला भनेर। तैपनि मेरो विश्वासको पहाड ढलमलाए झैँ भइसकेको थियो र पनि उसको अगाडि निर्धक्क भए जस्तो भएर भने, किनभने त्यस्तो मनै त हजुरलाई धेरै माया गर्ने, सताउने, फकाउने, हँसाउने, रुवाउने जीवनसाथी, हाम्रो त बिहे पनि भइसकेका छ नि कालु। सोचेको थिएँ उसले जवाफमा अब मलाई पहिलाको जस्तै बुढी भनेर जिस्क्याउने इत्रिने काम गर्छ। तर उसले जवाफमा म यो केटीसँग बिहे गर्दैछु भनेर कुनै राम्री केटीको तस्बिर पठाइदियो। अनि मैले भने, प्रमिस। उसले निकै बेरपछि भन्यो, प्रमिस। मैले उसको यो जवाफ स्वीकार्नै सकिनँ। किन, कसरी, के भनेर हजार प्रश्न गरेँ, तर उसले मेरो सवालको एउटै जवाफ दियो, सरी। त्यसपछि हतार हतारमा ऊ अफलाइन गयो। उसको यो सरीले मलाई घाउमा नुनचुक छरे जस्तै भयो। मलाई त आफूले सपना देखे जस्तै लाग्न थाल्यो। अमरको यो कुरा मेरो लागि कुनै ज्वालामुखी भन्दा कम थिएन। हिजोसम्म अब चाँडै फर्किएर आउँछु, सँगै लान्छु, हाम्रो सपना पुरा गर्छु भन्नेलाई मसँग बिहे गर्न मन छैन रे। के यो साँचो हो त? अह, हुनै सक्दैन। मेरो अमरले मलाई धोका दिनै सक्दैन। म बिना उसको जिन्दगी कसरी पुरा हुन्छ त? अमरले पनि माया गर्छ मलाई, फेरि म बाहेक अरूको कसरी हुन सक्छ? उसले कुनै दिन मेरो सिउँदो रङ्ग्याएको थियो, त्यो सब कसरी भुल्न सक्छ? तर यथार्थले मलाई गोमन साप झैँ टाउको उठाएर डस्न आयो। किन बदलियो अमरको मन? मेरो मायामा के कमी थियो र उसले आज अर्कैलाई अपनाउने कसम खायो? कति मेहनतले सजाएको सपनाको घर आज भताभुङ्ग भएर भत्कियो। मेरो शरीरमा करेन्ट लागे जस्तै भएर काम्न थाले। मुटु यसरी धड्किरहेको थियो कि अब यो चाँडै बन्द हुनेछ।
जो बिना एक पल बित्दैन जस्तो लाग्थ्यो, आज आएर उसैको बेगर जिउनु पर्ने यो कस्तो बाध्यता हो। त्यसो त अब मलाई बाँच्नसँग नै विद्रोह गर्न मन लाग्यो। आफ्नो यो बन्द कोठा पिञ्जडा जस्तै लाग्न थाल्यो। यस्तो पिञ्जडा जहाँ म सास फेर्न नसकेर निसासिरहेकी छु। एक्कासी कोठाको ढोका खोलेँ। रातको 12 बजेको थियो होला। त्यो निष्पट्ट अन्ध्यारोमा आफ्नो पाइला अन्धाधुन अगाडि बढ्दै गए। नभन्दै म केही छिनमै ठुलो ढुङ्गामाथि पुगेछु, जुन खोलाको बीचमा अवस्थित थियो। मुनि अग्लो छाँगो भए पनि माथि भने राम्रो फराकिलो, दुई चारजना मजाले बस्न मिल्ने थियो। म सानै हुँदा पल्ला घरे हजुरआमाले भन्नुभएको थियो, मेरो मामुलाई गोठालो गएको बेला बेथाले च्यापेपछि त्यही ढुङ्गामाथि बसेर मलाई जन्माउनु भएको थियो अरे। त्यही कारण म कुनै दिन कुनै पल मामुको धेरै याद आयो अथवा अरू कुनै दुःख वा असह्य पीडा भयो भने त्यही पुगेर घोप्टो परेर रुन लाग्थेँ। म मेरी आमाको काखमा बसेर रोइरहेकी छु। कहिलेकाहीँ सानी आमाले पिट्दा या गाली गर्दा पनि म सोही ढुङ्गामा गएर मामु भन्दै बेसरी रुन्थेँ अनि मन हलुका बनाएर फर्कन्थेँ। आज पनि त्यही पुगेँ र अरू बेलाभन्दा फरक पीडा बोकेर त्यो मध्यरातमा डङ्ग उत्तानो परेर लडेँ। मुटुभित्रैबाट भक्कानिएर आयो। अन्यासै क्वाँ क्वाँ गरी रुन थालेँ। चिच्चै चिच्चै रुन थालेँ। मामु, म अमर बिना बाँच्न सक्दिनँ। म उसलाई आफूभन्दा पनि बढी माया गर्छु। उसले मलाई किन त्याग्न खोज्दैछ मामु? म अमर बिना कसरी बाँचौँ? यस्तै यस्तै बरबराइरहेँ, रोइरहेँ। आफूले माया गरेको मान्छे जो बदलिसकेको छ, जसले अर्कैलाई चाहन्छ, यो पीडाले मनमुटुमा झन झन पोल्दै गयो। भदौको खहरेले मेरो आवाज टाढासम्म पुग्न नदिए पनि छेउको बाँसको झाङमा बास बसेका सयौँ जोडी चराचुरुङ्गीको भने निन्द्रा पक्कै बिथोलियो होला। यदि ती पन्छी बोल्न सक्ने भए तिनीहरूले त यो बिछोडले पीडा बुझेर नरुनु भनी सम्झाउन आउँथ्यो होला। जति मन सम्हालेर मैले आफ्नो रुवाई रोक्न खोजेँ, उति नै मुटुभित्रबाट ज्वालामुखी विस्फोट नै होला जस्तो भयो। अब मैले रुने क्रममा बार बार आफ्नो टाउको ढुङ्गामाथि ठोकाउन थालेँ। मेरो यो अवस्था माथिबाट मामुले देख्नुभएछ क्यारे सायद। उहाँ पनि झरी बनेर रुन थाल्नुभयो। निकै ठुलो पानी पर्यो। अब म रुँदा रुँदा थाकिसकेको थिएँ। आकाशको त्यो पानी, टाउको फुटेर आएको रगत अनि दुई आँखाबाट बगेका आँसु त छाड मछाड गरेर बगिरहे। त्यही पनि मेरो मनमा उठेको ज्वारबाट कसै गरी साम्य भएन। अब मस्तिष्क शून्यमा परिणत भए झैँ भान भयो। कता कता थोरै चक्कर र थकाइ लागे जस्तो भइरहेको थियो। आँखा बन्द भयो अनि त्यसपछि के के भयो आफैलाई थाहा छैन। केही छिनपछि निकै जाडो भए जस्तो महसुस भयो। होस सम्हालियो। अझै सिमसिम पानी परिरहेको थियो। पुरै कपडा भिजेको अनि टाउको बेसरी दुखिरहेको थियो। एकछिन त केही सोच्नै सकिनँ। सपना जस्तै लाग्यो अनि बिस्तारै सम्झेँ। त्यो सुनसान रातमा खोलाको बीचमा आफूलाई एक्लै पाउँदा डर लागे जस्तै भएर आयो। जसोतसो घर फर्किएँ। सारा संसार निदाइरहेको थियो। म आफ्नो कोठामा पसेँ र बेडमा पल्टेँ। टाउकोमा लागेको चोट दुखिरहेको थियो, त्योभन्दा कैयौँ गुणा बढी मन। अमरप्रतिको मेरो विश्वास र मायाको फूल ओइलाइसकेको थियो अनि ती हजारौँ बाचा कसमहरूको पनि निर्मम हत्या भइसकेको थियो। उसँग बिताएका एक एक पल मुटुमा आउँथे अनि मुटु नै चुडालेर जान्थे। म विक्षिप्त भएर मूर्छा पर्थेँ पल पल। धन्न आँसुको कुनै रङ हुँदैन, नत्र त बिहान उठेर कुन धारामा लुकाउँदै धुनु भनेर पिर पर्थ्यो होला। आँसुहरू बर्सिरह्यो, मन जलिरह्यो। म चितामाथि सुताइएको लास जस्तै भएँ। आँखाहरू टोलाइरहे। रात फड्को मारिरहेको थियो। मेरो लागि निदाउन न कुनै दिन बाँकी थियो, न त देख्नका लागि कुनै सपना नै। त्यतिकैमा मोबाइलमा बिहान 5 बजेको अलार्म बज्दै थियो। जसोतसो उठेँ अनि दोहोरा रातभरको रुवाईले अनुहार अनि आँखाको डिल सुन्निएर अर्कै जस्तो भएको थियो। टाउको बेजोडले दुखिरहेको थियो। आँखामा आँसु भने अझै ओभाएका थिएनन्। तन मन दुवैको चोट लुकाउन कति दिन त घाँस दाउराको बहानामा जङ्गलतिर जान्थेँ र दिनभर उतै टोलाएर बस्थेँ अनि रातभर सिरानी भिजाएर बिताउँथेँ। न त भोक प्यास थियो न त निन्द्रा नै। बस उही अमरलाई भेटेर उसैको अँगालोमा धोको पुगुन्जेल रोइरहँ जस्तो लाग्थ्यो। मलाई त आदत नै भइसकेको थियो रात दिन अमरसँगै कुरा गरिरहने, तर उसले उतै सहरतिर त्यति राम्री केटी भेटेपछि म उसलाई किन सताइरहँ? के जरुरी छ र अमरलाई अब मेरो?
यदि ऊ म बिना पनि हाँसी खुसी रहन सक्छ भने म उसको सामु कहिले पर्दिनँ, कहिले सताउँदिनँ, उसको खुसीमा बाधा बन्दिनँ भनेर मुटुमाथि ढुङ्गा राखेर यस्तो निर्णय गरेँ अनि मोबाइल अफ गरेर राखेँ। दिनहरू बित्दै गए, समयको आफ्नै गति छ। आज अमरसँग सम्बन्ध टुटेको पनि 7 महिना भइसकेछ। यतिको समय मैले अमरको माया र साथ बेगर कसरी बिताएँ, यो पीडालाई बुझाउन सक्ने कुनै शब्द छैन सायद। सपनाको सुन्दर महल थियो, आगो लाग्यो, खरानी त बाँकी थियो, त्यही पनि हावाले उडायो। बाँकी न कुनै सपना छ, न त कुनै रहर, न खुसी, न त आँसु। सबै रित्तिएको छ, रह्यो त केवल याद, आँसु, चोट, पीडाहरू। बाँच्न त बाँचिरहेको छु बाध्यतामा। सोचेको थिएँ समयले दिएको घाउ हो, समयले नै निको बनाउँछ, तर खाटो समेत बसेन। अमरसँग बिछोडिएदेखि मेरो मन पनि एउटा बच्चाको जस्तै भएको छ। बेला बेलामा रोइरहनु पर्ने। मनमा लागेको चोटको कुनै औषधि उपचार हुँदैन, किनकि दिलको घाउ कहिल्यै निको हुँदैन। बस समय बित्दै जाँदा सहने बानी पर्दै जाने रहेछ। जति रोए पनि आँसु कहिल्यै सुक्दैन। त्यसैले म पनि थोरै थोरै सम्हालिँदै गएँ। झुटो हाँसो ओठमा देखाएर दिनहरू बिताउँदै गएँ। हुर्के बढेको छोरी घरमा सधैँ बिहेको कुरा चलिरहन्थ्यो। सकेसम्म बहाना बनाई टारिदिन्थेँ, किनकि अमर बाहेक अरूको भएर बाँच्नु यो त मनले सोच्न पनि मान्दैनथ्यो। तर यो मङ्सिर महिनामा भने घरमा टार्नै नसक्ने गरी बिहेको प्रस्ताव आएको छ। बाबाले भन्नुभयो, घर खानदान राम्रो छ, केटा पनि जागिरे नै छ, यस्तो मौका गुमाउनु हुन्न छोरी, हाम्रो पनि इज्जत छ, तेरो चिन्ता छ, तँ एउटै छोरी होस्, कन्यादान गरेर पुण्य कमाएर मर्ने धोको छ छोरी, तेरो अरू कोही छ भने भन्न, तर बिहे गर्न नि। म बाबालाई कसरी बुझाउँ कि मेरो कोही थियो जसलाई म हदभन्दा ज्यादा माया गर्थेँ, तर अब मेरो रहेन भनेर। मनभित्रका पीडाको पोको कसरी फुकाउँ? त्यसैले म मौन बसिदिएँ। आखिर बिहेको कुरा फिक्स भएरै छाड्यो। म भने फेरि रोइदिएँ उही निष्ठुरीको यादमा। घरमा बिहेको तयारी हुँदै थियो, तर विडम्बना, म भित्र न त कुनै जोस जाँगर थियो, न त चाहना र रहर नै। हमेसा यस्तो महसुस हुन्थ्यो कि म मरिसकेकी मुर्दा हुँ र घरमा विदाई गर्ने तयारी भइरहेको छ। नभन्दै बिहेको दिन पनि आयो। इष्टमित्र, नाता गोता, साथीभाइ सबै आए। रमाइलो माहौल छ। मेरो सामु एक अभागी पुरुष बेहुलाको रूपमा खडा छ, जसले आफ्नी श्रीमती यानि कि मबाट कहिले साँचो माया पाउँदैन। लाखौँ सपना बुनेर आउने उसलाई के थाहा मेरो दिलमा उसको लागि ठाउँ नै खाली थिएन भनेर। विधिपूर्वक अग्निलाई साक्षी राखेर म अर्कैको भएँ भन्ने कुरा पनि साबित गरियो। मलाई अन्माउने तयारी भइरहेको थियो, त्यतिकैमा रमा आएको देखेँ। अमरको अत्यासले होला सायद उसको अँगालोमा धेरै बेर रोएँ, ऊ पनि रोई। त्यसपछि केही पर लागि अनि उसले अमर दाइले पठाउनु भएको भनेर एउटा उपहार दिए, जसले मेरो जीवन आँसु आँसुमा डुबायो। उसले के उपहार दियो मलाई हेर्न मन लाग्यो र मन दह्रो बनाएर भिडभाडदेखि केही पर गएर खोलेँ। त्यहाँ एउटा पत्र थियो अनि त्यहाँ यस्तो लेखेको थियो। काली, खुसी लाग्यो सानो, तिमीले नयाँ जिन्दगी सुरुवात गर्ने भएछौ। तिम्रो माया मैले भुलेको छैन र भुल्ने पनि छैन। मैले पनि तिमीलाई त्यति नै माया गर्थेँ। तिमी बिना खुसी म पनि छैन, तर के गर्नु काली, भाग्य भनौँ या समयको खेल, म पनि तिमी र मेरो भविष्य सुखद होस् भनेर लाखौँ सपना बोकेर नै काठमाडौँ आएको थिएँ। सुरु सुरुमा मलाई नयाँ भएकोले कोठा र काम पाउन निकै मुस्किल भयो। चिने जानेको कोही थिएनन्, सबै लुट्न खोज्ने मात्र थिए। मेरो समस्यामा साथ दिने एउटी केटी साथी भेटेको थिएँ, बिन्दु। ऊ पनि म बसेकै घरमा कोठा भाडामा बस्थे। बेला बेलामा आइरहन्थे। सहयोगी एक असल साथी जस्तो लाग्थ्यो। मसँग फ्रेन्डसिप भएको केही महिनामा नै बिन्दुले मलाई प्रपोज गरी, तर मैले अरू कोही छ भनेर नकारिदिएँ। ऊ निकै दुखी भई, तर मलाई कुनै वास्ता लागेन, किनकि मेरो मनमा तिमी थियौ। त्यसरी म बिन्दुबाट टाढै बस्न खोजेँ। एक दिनको कुरा हो, बिन्दुले मलाई आफ्नो जन्मदिन र पार्टी भएको बहानामा राति डान्स बार जाउँ भनेर कर गरी। मैले टार्न नसकेर गएँ। उसले पनि पिई, मैले पनि अलि बढी नै पिएछु। फर्केर ऊ पनि मेरै रुममा आई। त्यो मदहोस रात अनि बेहोसीमा हामी साथी मात्र भए पनि हामी बीचको कुनै दूरी बाँकी रहेन। भोलिपल्ट होस खुलेपछि म छाँगाबाट खसेको झैँ भएँ।
त्यो एउटा कल्पना पनि नगरेको घटना थियो, तर यथार्थमा। बिन्दुलाई धेरै सम्झाउने कोसिस गरेँ, तर उसले जसरी पनि बिहे गर्नै पर्छ, नत्र बलात्कार गरेको आरोप लाउँछु, मुद्दा हाल्छु, लड्छु र जसरी पनि जित्छु भनेर ब्ल्याकमेल गर्न थाली। मर्नभन्दा बौलाउनु जाति भनेको सुनेको थिएँ। गल्ती मबाट पनि भएकै थियो, यसै पनि म तिम्रो सामु पर्न सक्दिनथेँ। त्यसैले बिन्दुलाई नै अपनाउने निर्णय गरेँ। यो माया भनेको यस्तै रहेछ सानो, जसलाई चाहिन्छ उसलाई पाइँदैन, जसलाई पाइन्छ त्यो मजबुरीले अँगाल्नुपर्छ। त्यसैले सानो, म जस्तो धोकेबाजलाई सम्झेर धेरै नरुनु, खुसी हुने प्रयास गर्नु। यो जुनीमा हामी एकसाथ भएनौँ त के भो, जुनी जुनी तिमी एउटा मिठो अमिट याद बनेर मेरो मुटुमा नै बसिरहनेछौ। त्यो अन्तिम पलमा अमरको पत्रले मनमुटु नै छ्या छ्या भएर आँसुका बर्सातहरू बर्से। अब मलाई उसको उपहार पनि हेर्न मन लागेन, किनकि भारीका भारी ऊ सँगसँगै बिताएका एक एक पल असीम सम्झना र याद आज म दाइजोमा लिएर जाँदै थिएँ।